गृहिणी महिला सशक्तिकरण कार्यक्रम 5 दिने होमस्टे तालिमको चाहिँ म सहभागी सदस्य। हामी हिजो पाँचौँ दिनको कक्षा कार्य सकेर चाहिँ भिजिटको लागि हामी गण्डकी गाउँपालिका वडा नम्बर 2 मनमोहक होमस्टेमा चाहिँ आज छैटौँ दिनमा प्रवेश गर्दैछौँ। यहाँ आउँदा चाहिँ हामीले स्वागत कार्यक्रम सबैभन्दा पहिला देख्यौँ। हामीले सोचेभन्दा पनि अझै राम्रो भव्य सभ्य हुँदो रहेछ। कोसिस गर्नेछौँ हामी पनि गएर त्यस्तै गरौँला भन्ने आशा छ। त्यसपछि यहाँ आएर खाजा खाना पुरै अर्ग्यानिक, बजारबाट किनेर ल्याउनु भएको चाहिँ केही पनि थिएन। हामीले यो शिक्षा सिक्यौँ कि हामीले पनि हिजोको दिनबाट यस्तो काम चाहिँ हामीले हाम्रो घरमा पनि आजैबाट सुरु गर्न पनि सक्ने रहेछौँ भन्ने कुराहरू पनि हामीले जानकारी पायौँ। अनि अर्को कुरा चाहिँ के लाग्यो भने म जस्ता धेरै युवाहरू विदेशिन पर्ने कारणहरू धेरै थियो, तर त्यही कारणहरूलाई चाहिँ हामीले ठ्याक्कै उल्टाएर हेर्ने हो भने चाहिँ यो होमस्टे सञ्चालन गर्न सक्यौँ भने चाहिँ हामी परदेशिन नपर्ने रहेछ भन्ने कुराहरू चाहिँ एकदम मनन भयो मलाई हिजोको दिनबाट आजको दिनमा चाहिँ।